नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। पश्चिम बंगाल सरकारको मन्त्री परिषदमा विभाग बाँडफाँड गरिएको छ। राज्यमा नयाँ सरकार गठन भएपछि भारतीय प्रशासनिक सेवा आईएएसका 18 जना वरिष्ठ अधिकारीको फेरबदल भएको छ। दार्जीलिङ पहाड़को समस्याको समाधानको निम्ति केन्द्र सरकारद्वारा नियुक्त इन्टरलोकेटर पंकज कुमार सिंह तथा जीटीए प्रमुख अनित थापाबीच आज बैठक सम्पन्न भएको छ। अनि मौसम विभागले आगामी 24 घण्टाको अवधिमा उत्तर बंगालमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। श्री मोदीले 26 मई 2014 मा प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो। उहाँले पण्डित जवाहरलाल नेहरूको रेकर्ड तोड्नु भएको छ। नेहरूले पहिलो पटक 13 मई 1952 मा निर्वाचित प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो र 27 मई 1964 सम्म पदमा आसीन रहनु भएको थियो। निर्वाचित प्रधानमन्त्रीको रूपमा पण्डित नेहरूको कार्यकाल 4398 दिन थियो। 26 मई 2014 देखि आज 10 जुन 2026 सम्म प्रधानमन्त्री नरेन्द्र मोदीको निरन्तर कार्यकाल अब 4399 दिन पुगेको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको यो उपलब्धि विशेष रूपमा उल्लेखनीय छ, किनभने 140 करोड़ भन्दा बढी जनसंख्या भएको भारत जस्तो देशको शासन र प्रशासन अत्यन्तै विशाल र जटिल छ। भाषाई, सांस्कृतिक, धार्मिक तथा भौगोलिक विविधताले भरिपूर्ण यस राष्ट्रको सफल नेतृत्व र सञ्चालन गर्नु आफैमा एउटा ठूलो जिम्मेवारी र चुनौती हो। अनेकौं देशहरूले राजनैतिक अस्थिरता, सरकारहरूमा बारम्बार परिवर्तन तथा नीतिगत अनिश्चितता अनुभव गरिरहेको बेला भारतले नेतृत्व र शासनमा निरन्तरता पाएको छ। यसले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा लगातार 3 पटक राष्ट्रिय जनादेशद्वारा श्री मोदीमाथि कायम रहेको जनताको विश्वासलाई दर्शाउँदछ। स्वतन्त्र विश्वव्यापी सर्वेक्षणहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई लगातार विश्वका सर्वाधिक लोकप्रिय लोकतान्त्रिक नेताहरूमा स्थान दिएको छ। उहाँलाई हालसम्म 30 भन्दा बढी देशहरूले सर्वोच्च नागरिक सम्मानबाट पनि सम्मानित गरिसकेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा लगभग 25 करोड़ भारतीय बहुआयामी गरिबीबाट बाहिर निस्केका छन् र व्यापक सामाजिक आर्थिक प्रगति भएको छ। दिल्लीबाट अनुपम मिश्रको रिपोर्टका साथ समाचार कक्षबाट म रोशनी छेत्री।
राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति सीपी राधाकृष्णनसँगै विभिन्न केन्द्रीय मन्त्रीगण, विभिन्न राज्यका मुख्यमन्त्रीहरूसँगै विश्व नेताहरूले प्रधानमन्त्री मोदीलाई देशको सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री रहेकोमा बधाई दिनुभएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज बिहान न्यू टाउन स्थित राम मन्दिरमा प्रधानमन्त्री नरेन्द्र मोदीको दीर्घायु र सफल नेतृत्वको कामना गर्दै विशेष पूजा गर्नुभयो। पूजा अर्चनापछि संचारकर्मीसितको कुराकानीमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, उहाँले भगवान श्री रामसित भारत आगामी दिनमा विश्वगुरुको रूपमा स्थापित होस् भनेर प्रार्थना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको दीर्घायु, सुस्वास्थ्य, देशको निरन्तर विकासको लागि प्रार्थना गर्न आज सिलगढीमा एक विशेष प्रार्थना सभाको आयोजना गरिएको थियो। यो कार्यक्रम सिलगढी संगठनात्मक जिल्ला भारतीय जनता पार्टीद्वारा शहरको रामकृष्ण आश्रममा आयोजना गरियो, जसमा राज्य मन्त्री तथा सिलगढीका विधायक शंकर घोष सहित पार्टी नेता र कार्यकर्ताहरू उपस्थित थिए। कार्यक्रमपछि पत्रकारसित कुरा गर्दै शंकर घोषले नरेन्द्र मोदी देशको इतिहासमा सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्रीको रूपमा काम गर्ने व्यक्ति भएको बताउनुभयो। दार्जीलिङका सांसद राजु विष्टले भन्नुभयो, प्रधानमन्त्रीको रूपमा श्री मोदीले कुनै चुनावमा पराजित नभई ऐतिहासिक रेकर्ड बनाउनु भएको छ। उहाँले प्राप्त 32 अन्तर्राष्ट्रिय सम्मान एवं मान्यता तथा विदेशी संसदहरूमा उहाँका 19 सम्बोधनहरूबाट उहाँको वैश्विक श्रेष्ठताको प्रमाण पाइन्छ।
पश्चिम बंगालको नयाँ सरकार मुख्यमन्त्री शुभेन्दु अधिकारीले मन्त्री परिषदमा विभाग बाँडफाँड गर्नुभएको छ। राज्य सरकारको गृह र पहाड़ी मामिला विभागले जारी गरेको एक अधिसूचनाका अनुसार मुख्यमन्त्रीले धेरै महत्वपूर्ण विभागहरू कायम राख्नुभयो भने क्याबिनेट मन्त्रीहरू, स्वतन्त्र प्रभारका राज्य मन्त्रीहरू र राज्य मन्त्रीहरूलाई विभिन्न जिम्मेवारीहरू दिइएको छ।
विभागको बाँडफाँडसँगै नयाँ सरकारको प्रशासनिक संरचना पूर्ण रूपमा क्रियाशील भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले गृह तथा पहाड़ी मामिला विभाग, भूमि तथा भूमि सुधार तथा शरणार्थी राहत तथा पुनर्स्थापना, ऊर्जा विभाग, सूचना तथा संस्कृति विभाग, कार्मिक तथा प्रशासनिक सुधार विभाग लगायत सबै विभाग राख्नुभयो। यसबाट सरकारको आन्तरिक सुरक्षा, प्रशासनिक नियन्त्रण र भूमि सम्बन्धी नीतिमाथि मुख्यमन्त्रीको प्रत्यक्ष निगरानी हुने स्पष्ट छ। निशित प्रमाणिकलाई उत्तर बंगाल विकास विभाग र जल संसाधन अनुसन्धान तथा विकास विभागको जिम्मेवारी दिएको छ। अशोक कीर्तनियालाई खाद्य तथा आपूर्ति विभाग र सहयोग विभाग, दिलीप घोषलाई पंचायत ग्रामीण विकास विभाग र कृषि पम्पिङ विभागको मन्त्री बनाइएको छ। खुदीराम टुडुलाई आदिवासी विकास विभाग, अल्पसंख्यक मामिला विभाग र मदरसा शिक्षा विभागको जिम्मेवारी दिएको छ भने अग्निमित्र पललाई शहरी विकास तथा शहरी मामिला विभागको जिम्मेवारी दिएको छ। यस्तै दीपकलाई स्कूल शिक्षा विभाग, आवास विभाग, लघु साना तथा मझौला उद्यम र वस्त्र विभागको जिम्मेवारी दिएको छ। उद्योग वाणिज्य उद्यम विभाग, सार्वजनिक व्यवसाय तथा औद्योगिक पुनर्निर्माण विभाग र अपरम्परागत तथा नवीकरणीय ऊर्जा स्रोत विभागको जिम्मेवारी तपस रायलाई दिएको छ। शंकर घोषलाई संसदीय मामिला विभाग र पर्यटन विभाग दिएको छ। शुभेन्दु सरकारमा 3 राज्य मन्त्रीलाई स्वतन्त्र प्रभार दिएको छ। साथै 19 विधायकलाई राज्यमन्त्री बनाइएको छ, जसमा आनन्दमय बर्मनलाई यातायात विभाग र अर्थ मन्त्रालयको राज्यमन्त्री बनाइएको छ भने विशाल लामालाई गृह र पहाड़ी मामिला विभाग, अल्पसंख्यक मामिला र मदरसा शिक्षा विभागको जिम्मेवारी दिएको छ। सविता छेत्री, आकाशवाणी समाचार, सांग।
पश्चिम बंगालमा नयाँ सरकार गठन भएपछि भारतीय प्रशासनिक सेवा आईएएसका 18 जना वरिष्ठ अधिकारीहरूको फेरबदल भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
कार्मिक तथा प्रशासनिक सुधार विभागले जारी गरेको सूचनाका अनुसार राज्यपालको स्वीकृतिपछि अधिकारीहरूलाई तत्काल लागू हुने गरी नयाँ जिम्मेवारी दिइएको छ। प्रशासनिक दक्षता अनि जनहितलाई ध्यानमा राखेर यो परिवर्तन गरिएको सरकारले जनाएको छ। सन् 1993 ब्याचका वरिष्ठ अधिकारी कुमार अग्रवाललाई कार्मिक तथा प्रशासनिक सुधार विभाग र सूक्ष्म लघु तथा मध्यम उद्यम तथा वस्त्र विभागको अतिरिक्त मुख्य सचिवमा नियुक्त गरिएको छ। नयाँ दिल्ली स्थित प्रधान आवासीय आयुक्त दुष्यन्त नारियाललाई राष्ट्रिय राज्य प्रशासन एवं प्रशिक्षण संस्थानको महानिदेशक तथा राज्य तकनिकी एवं सेवा चयन आयोगको अध्यक्षको अतिरिक्त जिम्मेवारी दिइएको छ। यस्तै नन्दिनी चक्रवर्तीलाई विज्ञान तथा प्रविधि तथा जैविक प्रविधि विभागको अतिरिक्त मुख्य सचिव बनाइएको छ भने यातायात विभागको प्रधान सचिवमा डाक्टर रवि इन्द्र सिंहलाई नियुक्त गरिएको छ। युवा सेवा तथा खेलकुद विभागको अतिरिक्त सचिवमा राजेश पाण्डेलाई नियुक्त गरिएको छ। सुरेन्द्र गुप्तालाई भूमि तथा भूमि सुधार तथा शरणार्थ राहत तथा पुनर्स्थापना विभागको प्रधान सचिवमा, यस्तै राजेश कुमार सिंहलाई सिंह तथा जलमार्ग विभागको प्रमुख सचिवको जिम्मेवारी दिइएको छ। यस्तै सचिव तहमा पनि ठूलो परिवर्तन भएको छ, जसमा डाक्टर सौमित्र मोहन सूचना र सांस्कृतिक मामिला विभागको सचिवको अतिरिक्त प्रभार पनि दिइएको छ भने खाद्य तथा आपूर्ति विभागको महिला तथा बाल विकास तथा समाज कल्याण विभागका सचिव जगदीश प्रसाद मीना थप सचिवमा नियुक्त भएका छन्। यसबाहेक मुक्ता आर्यलाई सुन्दरवन विभागको सचिव र रचना भगतलाई श्रम विभागको सचिवमा नियुक्त गरिएको छ भने आर विमलालाई उत्तर बंगाल विकास विभागको जिम्मेवारी दिइएको छ।
तृणमूल कांग्रेसकी सांसद श्वेता देवले राज्यसभाबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा राज्यसभाका अध्यक्ष सीपी राधाकृष्णनलाई पठाउनु भएको हो। राजीनामापछि उहाँले नयाँ दिल्लीमा असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मासँग भेट गर्नुभयो। यसअघि सोमबार तृणमूल कांग्रेसका वरिष्ठ नेता तथा राज्यसभा सदस्य सुखेन्दु शेखर रोयले राज्यसभा र पार्टी दुवैबाट राजीनामा दिएका थिए। यसैबीच राज्यसभाका अध्यक्ष सीपी राधाकृष्णनले राज्यसभा सांसद सुस्मिता देवको राजीनामा स्वीकार गर्नुभएको छ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। कालेबुङ विधायक भरत छेत्रीको विशेष उपस्थितिमा एमआर डिलर्स एसोसिएशन र खाद्य तथा आपूर्ति विभागका अधिकारीहरूबीच संयुक्त बैठक आयोजना गरियो। एमआर डिलरहरूले सामना गरिरहेका विभिन्न परिचालन चुनौतीहरूको बारेमा रचनात्मक छलफल गर्न सरकारवाला र सम्बन्धित विभागबीच समन्वयको माध्यमबाट व्यावहारिक समाधानहरू पहिचान गर्न बैठक बोलाइएको थियो। बैठकको क्रममा एमआर डिलर्स एसोसिएशनका सदस्यहरूले तत्काल हस्तक्षेपको आवश्यकता पर्ने धेरै मुद्दाहरूमा प्रकाश पारे, जसमा वितरण सम्बन्धी चिन्ताहरू, पूर्वाधार बाधाहरू र लाभार्थीहरूलाई आवश्यक वस्तुहरूको प्रभावकारी वितरणमा असर गर्ने अन्य चुनौतीहरू समावेश छन्। सभालाई सम्बोधन गर्दै विधायक भरत छेत्रीले खाद्य सुरक्षा सुनिश्चित गर्न र सरकारी कल्याणकारी लाभहरू तल्लो तहसम्म पुर्याउन उचित मूल्य पसलहरूले खेलेको महत्वपूर्ण भूमिकामाथि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, यो बैठक खुला संवादको लागि एक साझा प्लेटफर्म प्रदान आयोजित गरिएको थियो, जो डिलर र विभाग दुवैलाई चिन्ताको बारेमा छलफल गर्न, समाधानहरू पत्ता लगाउन र यस क्षेत्रमा सार्वजनिक वितरण प्रणाली पीडीएस लाई बलियो बनाउन सक्षम गर्दछ। र खाद्य र आपूर्ति विभागका अधिकारीहरूले डिलरहरूले उठाएका गुनासोहरू सुन्दै यस मुद्दाहरूलाई प्राथमिकतामा जाँच गरिने तथा आवश्यक कदमहरू चलाइने बताइए। दार्जीलिङ पहाड़को समस्याको समाधानको निम्ति केन्द्र सरकारको निर्देशनमा पहाड़मा रहेका इन्टरलोक्युटर पंकज कुमार सिंहसित जीटीए प्रमुख अनित थापाले आज भेट गरेका छन्। जीटीए प्रमुख थापाले आज एक प्रेस विज्ञप्तिमा आरआर ब्लक स्थित तकदा फरेस्ट गेस्ट हाउसमा इन्टरलोक्युटर पंकज कुमार सिंहको निमन्त्रणामा जीटीए को प्रमुख कार्यपालको हैसियतमा आज उनीसँग भेट गरेको बताउनुभयो। 45 मिनटको बैठकमा जीटीए प्रमुख अनित थापा र इन्टरलोक्युटर पंकज कुमार सिंह पहाड़को स्थायी राजनीति समाधानमाथि चर्चा गरेको जानकारी प्राप्त भएको छ। हाल पश्चिम बंगालमा भीषण गर्मी र आर्द्रताले मानिसहरू बेहाल छन्। कोलकातामा बिहान 8 बजेदेखि नै गर्मीको प्रभाव देखियो भने जसका कारण दिनभरि नै मानिसहरूलाई विभिन्न असुविधाको सामना गर्न परिरहेको छ। तथापि मौसम विभाग अनुसार आजदेखि राज्यका केही जिल्लाहरूमा आंशिक राहत पाउन सकिने तथा काल वैशाखीको प्रभावले कतिपय स्थानहरूमा तीव्र हुरी तथा भारी वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। मौसमको पूर्वानुमान अनुसार कोलकाता तथा वरपरका क्षेत्रहरूमा आगामी 24 घण्टाको अवधिसम्म आकाशलाई आंशिक रूपमा बादलले ढाकिन सक्छ। दक्षिण बंगालमा मौसमको स्वरूप भिन्न भिन्न जिल्लाहरूमा भिन्नै भिन्नै रहनेछ। केही क्षेत्रहरूमा मेघगर्जनसितै वर्षा तथा तीव्र हावाको अलर्ट जारी गरिएको छ। कतिपय स्थानहरूमा हावाको गति 50 देखि 60 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ। तीव्र हावाको कारणले ढलेर बिजुली आपूर्ति प्रभावित हुने आशंका व्यक्त गरिएको छ। यता उत्तर बंगालको मौसम पूर्ण रूपले वर्षा अनुकूल भएको छ। दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, कुचबिहार तथा अलिपुर सहित पहाड़ी अनि तराई क्षेत्रमा आगामी 24 घण्टाको अवधिमा तीव्र वर्षा हुने सम्भावना व्यक्त गरेको छ। केही स्थानहरूमा घना वर्षासितै भारी हावा चल्ने अथवा तीव्र हावा चल्ने अनुमान व्यक्त गरिएको छ। पश्चिम बंगालमा राहत सामग्रीमा अनियमितता गरेको आरोपमा पूर्व कारागार मन्त्री उज्जवल विश्वासलाई लामो सोधपुछपछि पक्राउ गरिएको पुलिसले जनाएको छ। राहत सामग्री घोटालालाई लिएर हिजो उनको घर बाहिर ठूलो विरोध प्रदर्शन भएको थियो। यस क्रममा आक्रोशित भिडले उनीहरूमाथि अण्डा पनि फ्याँकेका थिए। स्थिति बिग्रिएपछि पुलिसले उनलाई घटनास्थलबाट बाहिर निकालेर हिरासतमा लिएको र पछि राति अबेर सोधपुछपछि पक्राउ गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। पश्चिम बंगाल सरकारको मन्त्री परिषद विभागमा बाँडफाँड गरिएको छ। राज्यमा नयाँ सरकार गठन भएपछि भारतीय सेवा आईएएसका 18 जना वरिष्ठ अधिकारीको फेरबदल भएको छ। दार्जीलिङ पहाड़को समस्याको समाधानको निम्ति केन्द्र सरकारद्वारा नियुक्त इन्टरलोक्युटर पंकज कुमार सिंह तथा जीटीए प्रमुख अनित थापा बीच आज बैठक सम्पन्न भएको छ। अनि मौसम विभागले आगामी 24 घण्टाको अवधिमा उत्तर बंगालमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो। समाचारको साथमा राति 7:50 पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।